विगतलाई सम्झिएर भावुक बनिन् गायिका रचना रिमाल। भन्छिन् आफू जहाँसुकै पुगे तापनि आफ्नो धरातल कहिले बिर्सनु हुँदैन। करिब 5-7 वर्ष पहिला एउटा सानो खोकामा चटपटे बेच्दै गरेकी रचना रिमाल जहाँ उनको स्वर गुन्जिरहेकै बेलामा पत्रकार भोजराज थापा उनको अन्तर्वार्ता लिनको लागि त्यहाँसम्म पुगेका थिए। पत्रकार भोजराज थापाले उनको अन्तर्वार्ता लिएर सामाजिक सञ्जालमा हालेपछि उनको अन्तर्वार्ता दर्शकहरूले निकै रुचाएका थिए। रचना रिमाल आज एउटा ठुलो गायिका समेत बन्न सफल भएकी छिन्। रचना रिमालको प्रगति अहिले सबैले देखेका छन्, तर उनी यो प्रगतिसम्म पुग्दाखेरि उनले कति धेरै सङ्घर्ष गरिन् भन्ने कुरा सायद धेरैले थाहा नहुन सक्छ। रचना रिमालले आफूले पहिले चटपटे बेच्दै गरेको एउटा तस्बिर सामाजिक सञ्जालमा हाल्दै लेखेकी छिन्, जहाँसुकै पुगे पनि आफ्नो धरातल कहिले पनि बिर्सनु हुँदैन। जहाँबाट हाम्रो यात्रा सुरु भएको थियो त्यही नै हाम्रो लागि आधार हो। जतिसुकै फराकिलो भए तापनि आफ्नो जरा कहिले पनि बिर्सनु हुँदैन। यहाँहरूले दिएको माया र आशीर्वादको म सधैँ आभारी हुनेछु। यहाँहरूको माया र आशीर्वाद पाइरहनेछु भन्ने मलाई पूर्ण विश्वास लागेको छ। दर्शकवृन्द, उनै गायिका रचना रिमाल जो एउटा सानो खोकाबाट चटपटे बेच्दै गर्दा आज एउटा ठुलो स्टार बनिन्, बाट हामीले धेरै कुराहरू सिक्न सकिन्छ। त्यसैले काम ठुलो या सानो हुँदैन, सानो कामबाट पनि हामीले सुरुवात गरेर पछि ठुलो मान्छे बन्न सकिन्छ भन्ने एउटा प्रेरणा बनेकी छिन् गायिका रचना रिमाल।